सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। स्मार्ट सिटीका लागि धनगढी उपमहानगरपालिकाले गरेको सम्झौता नै नक्कली भएको खुलासा। 4 वर्षसम्म विदेशी कम्पनी सम्पर्कमा नआएपछि 1.25 अर्बको योजना अनिश्चित। खुला अतिक्रमणले धनगढीमा बढेको डुबानको समस्या सडक र नाली निर्माणमा भएको लापरवाहीले झनै विकराल। पानी निकास नहुँदा बजारका बस्तीमा बसोबास गर्नै मुस्किल। संघीय सरकारको व्यवस्थाका कारण गेटा मेडिकल कलेज सुचारू गर्न छलफल समेत हुन सकेन। सञ्चालनको मोडालिटीबारे सुदूरपश्चिमवासीको फरक फरक मत। र कैलाली र कञ्चनपुरको 231 किलोमिटर सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढ्यो। सीमावर्ती क्षेत्रका नागरिकले सुरक्षाको अनुभूति गर्न पाएको दावी। दिनेश खबर अब विस्तारमा। खोलानाला अतिक्रमणले धनगढीमा बढेको डुबानको समस्या सडक र नाली निर्माणमा भएको लापरवाहीले झनै विकराल भएको छ। केही वर्षदेखि वर्षातमा थोरै पानी पर्न साथ धनगढीमा डुबान हुने समस्या बढ्दै गएकोमा पछिल्लो समय सडक र नाली निर्माणमा भएको लापरवाहीले डुबानको समस्या झनै बढाएको हो। खोलानाला अतिक्रमण तथा पानी बग्ने कुलो र नहरमा संरचना निर्माण गर्दा धनगढी डुब्दै आएको थियो। पछिल्लो समय निर्माण भएका सडक र नालीको आसपासमा झनै क्षणभरमै डुबान हुन थालेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
52 वर्षदेखि धनगढीमै बस्दै आएका वडा नम्बर 2 का पुष्पराज जोशी केही वर्ष अगाडिसम्म विशाल नगरको माधवी चलचित्र हल वरपरको स्थान, हसनपुरको ऐश्वर्य विद्या निकेतन पछाडि र वडा नम्बर 2 को श्रीलङ्का टोलमा मात्रै डुबान हुने गरेको बताउँछन्। सुरुमा मोहना नदीमा बाढी आउँथ्यो, त्यसपछि मात्रै धनगढीका 3वटा बस्ती डुबानमा परेको सम्झना उनलाई छ।
कर्णालीले मोहनालाई रोक्ने, मोहनाले कैलाली नालालाई रोक्ने गरेपछि पानीको बहाव उल्टा भएर नदीमा पानी बढी भएको बेलामा मात्रै हुने हो कि त्यस बेलाको बाढी पनि। नालाहरू अतिक्रमण भए फेरि पहिला के हो भने ती नालाबाट पानी बग्थ्यो, सिधै नदीमा जान्थ्यो बेलाको पानी नदीमा पुग्न नपाइकन बस्ती डुबाउँछ।
तर अहिले अवस्था ठिक उल्टो देखिएको छ। धनगढीका खोला नाला तथा मोहना नदीमा बाढी आएको छैन, तर केही समयको वर्षाले नै बस्ती डुबान परेर घर बाहिर निस्कन मुस्किल हुने गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को मित्रनगरका जितेन्द्र यादव।
निस्कने ठाउँ छैन यहाँ, अब कता जाने के गर्ने, यतै यत्रो अप्ठ्यारो छ कुरै नगरौँ। यो सानो पानीमा पनि अहिले घरबाट बाहिर अहिले मित्रनगर यो विद्युतको पछाडि आएर हेरे हुन्छ होइन, कस्ता अवस्था छ यहाँ, पुरै डुबान छ यहाँ। धेरै मान्छेको घरमा त पानी घुसिसक्ने अवस्था छ त अहिले यो नाजुक अवस्था भइहाल्यो त कसरी के गर्ने।
बिहिबार र शुक्रबार धनगढी उपमहानगरका सबैजसो ठाउँमा डुबान भएको नगरवासीले गुनासो गरेका छन्। घरभित्र पानी पसेपछि अन्न र लत्ता कपडा समेत जोगाउन मुस्किल भइरहेको स्थानीयले गुनासो गरेका छन्। भुइँतला मात्रै भएकाहरूले परिवार बस्ने ठाउँ नभएपछि छिमेकी कहाँ आश्रय लिएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का स्थानीय मणिराम भट्ट।
पानीको निकास नभएको कारणले डुबान भयो। आखिरी रोड बन्दाखेरि नाला पनि त बन्नु पर्यो नि त। नाला पानी जाने बाटो हो, नाला जाने छैन। मान्छेले अब खोला अतिक्रमण गरेर घर बनाएका छन्, अब बन्द हुने भयो नि त, पानी कहाँ जाने त? चारैतिर डुबान छ धनगढी पुरै, कहीँ ठाउँ छैन धनगढीमा।
पछिल्लो समयमा धनगढीका दर्जनौं बस्ती क्षणभरको वर्षाले नै डुबाउने गरेको छ। शुक्रबार धनगढीको वडा नम्बर 3 को विशाल नगर, मित्रनगर, बडहराका सबैजसो घरभित्र पानी पसेको छ। वडा नम्बर 1 को मुख्य बजार लगायत शिवनगर, पशुपति टोल, बसन्त टोलमा डुबान भएको छ। वडा नम्बर 2 को मिलनचोक, मालिका टोल, पुरानो भन्सार रोड, शिखर टोल पनि डुबान परेका छन्। यसैगरी वडा नम्बर 7 को देवहरिया तथा सद्भावना टोल तथा 8 नम्बरको शिक्षानगर पुरै डुबानमा छ। मुख्य बजारको सडकमा त आउजाउ गर्नै मुस्किल हुने गरेको छ। धनगढीकै अर्का स्थानीय शिवराज भट्ट।
पहिले चाहिँ डुबान थिएन, त्यो हुलाकी सडकको हाइट उठेपछि चाहिँ यो साउथ बग्ने बाटाहरू सबै ब्लक भयो। त्योभन्दा पहिले पनि यतातिर क्रस ड्रेनहरू राख्ने भनेर हुलाकी सडकको बेला सिडिओ कार्यालयसम्म पनि कुरा भयो, हुलाकी सडकसम्म पनि डेलिगेसन गयो, त्यहाँ ह्युम पाइप हाल्न दिएन के त्यो क्रसिङको ठाउँमा। हुलाकी सडकमा रहेका नक्साहरू अनुसार जहाँ जहाँ क्रस ड्रेनहरू थिए ती क्रस ड्रेनहरू रोकिएका छन्। जोखरतालदेखि लिएर मनेरादेखिको जम्मै पानी सबै यतैतिर आउँछ, पश्चिमतिर बग्छ।
पछिल्लो समय निर्माण भएका सडक र नाली आसपासको क्षेत्रमा डुबानको समस्या झन बढी देखिएको छ। नालीमा पानीको निकास नहुँदा पानी घरभित्र पस्न थालेको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
धनगढी डुबान सम्बन्धी समाचार र अन्तर्वार्ता बाँकी नै छ, तर अहिले स्मार्ट धनगढीको प्रसङ्ग। धनगढीमा स्मार्ट सिटीका लागि धनगढी उपमहानगरपालिकाले विदेशी कम्पनीसँग गरेको सम्झौता नै नक्कली भएको खुलासा भएको छ। 4 वर्षअघि जापानको New IT Venture Corporation Limited नामक कम्पनीसँग सम्झौता भएको भन्दै उपमहानगरवासीमा स्मार्ट सिटीको सपना बाँडिएको थियो। तर उक्त सम्झौता भएको 4 वर्षसम्म विदेशी कम्पनीमा धनगढीमा देखिएको छैन। अहिले आएर स्मार्ट सिटीका लागि सम्झौता नभएर अवधारणा पत्रमा मात्र सहमति भएको उपमहानगरपालिकाले दावी गर्न थालेको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट।
2074 मङ्सिर 11 गते धनगढी उपमहानगरपालिका र New IT Venture Corporation Limited नामक एक कम्पनीबीच स्मार्ट सिटीका लागि सम्झौता भयो। नगर प्रमुख नृपबहादुर ओड र कर्पोरेसनका बोर्ड अफ डाइरेक्टर टाटासी मोरीले धनगढीमा 1.25 अर्ब रुपियाँ खर्चेर 2 वर्षभित्रै गुरु योजना तयार पारिसक्ने भन्दै सम्झौता पत्र आदान प्रदान गरिएको थियो। धनगढीमा मोडल टाउन निर्माणका लागि गैर आवासीय नेपाली संघ एनआरएनका तत्कालीन अध्यक्ष भुवन भट्ट सहितको लगानी रहेको भनिएको न्यू IT भेन्चरले 2075 असारमा एक महिनाभित्रै माटो परीक्षणसँगै स्थान टुङ्गो लगाउने र अत्याधुनिक सुविधायुक्त भ्यू टावर सहितको मोडल टाउन निर्माण गर्ने भन्दै एक टोली धनगढीमा प्रारम्भिक अध्ययन गरेर फर्किएको दावी समेत गरिएको थियो। तर अहिले आएर उक्त योजना हराएको छ। सम्झौता गरिएको कम्पनी 4 वर्ष बितिसक्दा पनि सम्पर्कमा नआएपछि कतै कम्पनी नै अवैधानिक त होइन भनेर आशंका गर्न थालिएको छ। पर्यटन व्यवसायी कृष्णबहादुर महरा।
सम्झौतामा साइन गर्नुभन्दा अगाडि हेर्नु पर्यो नि त। यसलाई खालि पोलिटिकल इस्यु बनाउनलाई नगरपालिकाले कसरी गर्यो, के हिसाबले गर्यो, अब प्रोपोगन्डा बनाउनलाई मात्रै चट्टै बनाउने, मैले यो गरिदिएँ ऊ गरिदिएँ भनेर देखाउनलाई मात्र गरेँ अब कि के हो अब, नत्र त अहिलेसम्म त यत्रो अध्ययन गर्नलाई त त्यो टिम आयो कि अर्थै भएन नि त्यो त। अब सिद्धि गयो भने त्यो बारेमा के चर्चा गर्ने, अब त्यत्तिकै एउटा हावा कम्पनीसँग एग्रिमेन्ट गर्यो।
धनगढीको डिभोटी होटलमा नगर प्रमुख नृपबहादुर ओड, उपप्रमुख सुशीला मिश्र भट्ट, कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत Kamal Adhikari, board of director Tatashi Mori लगायत पदाधिकारीको उपस्थितिमा स्मार्ट सिटी स्थापनाका लागि सम्झौता गरिएको थियो। सम्झौतापछि नगर प्रमुख ओडले धेरै वर्षपछिको सपना साकार भएको बताएका थिए। तर सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि स्मार्ट सिटीको विषय त परै जाओस्, कर्पोरेसनसँग गरिएका ती सम्झौताका फाइल नै कुन दराजमा कहाँ थन्किए अहिलेसम्म उपमहानगरपालिकालाई नै अत्तोपत्तो छैन। अहिले आएर उपमहानगरपालिका भने स्मार्ट सिटीका लागि सम्झौता नभई अवधारणा पत्र मात्र आदान प्रदान भएको दावी गर्न थालेको छ। धनगढी उपमहानगरपालिकाका सहरी विकास तथा प्राविधिक शाखा प्रमुख दिजराज भट्ट।
मेयर साहबले स्वीकृति प्रदान गरेको कागज भनौँ न किसिमले त्यो चाहिँ केही दिन बढ्न खोज्यो, बढ्न खोजेपछि त्यसको जो खास जो भेन्चरका जो मान्छेहरू हुन् उनीहरू नै त्यसपछि त्यो प्रोग्राम चाहिँ खाँची राखेर बसे। त्यस्तो पत्र पनि पठाएको छैन। उनीहरू चाहिँ डिले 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 भयो, अब कोभिड भयो, अर्को भयो, अर्को भयो, बहानाहरू गर्दै उनीहरूले अहिलेसम्म ल्याङ्गरिङमै छन्, न नो पनि भनेको छैन।
सम्झौता गरिएको IT भेन्चरले धनगढीमा 1.25 अर्ब खर्चेर 2 बिघा क्षेत्रफलमा स्मार्ट सिटी निर्माणको योजना बनाएको थियो। 9 र 7 तले गरी 9वटा भवन निर्माण गरिने भनिएको थियो। 9 तले भवनको माथि धनगढी नगर हेर्न सकिने भ्यू टावर समेत निर्माण गरिने भन्दै सम्झौता भएको दावी गरिएको थियो। साथै पहिलो 9 तले भवनमा branded showroom, hotel, fitness centre र भ्यू टावर तथा दोस्रो 7 तले भवनमा परम्परागत प्रविधि, विज्ञान ल्याब, कार्यालय र सेमिनार हल निर्माण गरिने सम्झौता पत्रमा उल्लेख गरेर 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने भनिएको थियो। योजना कम्पनी नै सम्पर्कविहीन भएपछि उक्त योजना यति बेला अलपत्र परेको हो। स्मार्ट सिटीको सपना देखाएर उपमहानगरपालिकाले नगरवासीलाई झुक्क्याउने काम गरेको बताउँदै पुनः एकपटक पर्यटन व्यवसायी महरा।
एउटा नगरपालिका जस्तो स्थानीय सरकारले कसैसँग सम्झौता गर्नुभन्दा अगाडि त सबै कुरा हेरेर अध्ययन गर्नु पर्यो नि। विदेशी कम्पनीसँग सम्झौता गर्नुभन्दा पहिले त्यसको बारेमा डिटेल अध्ययन हुनु जरुरी थियो। त्यो कम्पनी स्मार्ट सिटी बनाउने कम्पनी हो कि होइन, सबै कुरा अध्ययन गर्नु पर्यो नि।
दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
फेरि पनि धनगढी डुबानकै प्रसङ्ग। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 र 19मा डुबान भएपछि सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको छ। दुवै वडामा डुबानमा परेका 10 घरको सामान प्रहरीले सुरक्षित ठाउँमा सारेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिए। त्यहाँका स्थानीयलाई पनि प्रहरीले सुरक्षित ठाउँमा बस्न आग्रह गरेको छ। यस्तै धनगढी 14 बी गाउँ स्थित हुलाकी सडक र रिङ रोड जोड्ने कलभर्ट बाढीले भत्काएको स्थानीयले बताएका छन्। कलभर्ट भत्किएपछि फुलबारीका स्थानीयलाई आवत जावतमा समस्या भएको छ। यस्तै वर्षाले धनगढीका अधिकांश सडक हिलाम्य भएका छन्। मुख्य बजारको विकल्पको रूपमा रहेको शहीद गेट क्याम्पस चोक सडकमा हिलो र डुबानले ओहोर दोहोर गर्न सक्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। प्रदेशको अस्थायी मुकाम धनगढीमा रहेका अधिकांश सरकारी कार्यालय पनि जलमग्न बनेका छन्। बिहिबार राति भएको वर्षाले सरकारी कार्यालय जलमग्न बनेका हुन्। वर्षाले सुदूरपश्चिम प्रदेशसभा सचिवालय, जिल्ला प्रहरी कार्यालय कैलालीको कार्यालय परिसर, विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लगायतका अधिकांश सरकारी कार्यालयहरू जलमग्न बनेका हुन्। कार्यालयमा पानी जम्दा सेवा प्रवाहमा समस्या भएको छ। क्षणभरको वर्षाले डुबान हुने धनगढी बिहिबार र शुक्रबार भारी वर्षा हुँदा अस्तव्यस्त नै बनेको छ। धनगढी डुबानको कारणबारे सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन निकाय धनगढीका प्रमुख प्रवीण शाहसँग सहकर्मी रोशन भट्टले कुरा गरेका छन्।
अब यसमा चाहिँ मैले देखेको चाहिँ अब जुन अब हामीहरूको यो परम्परागत रूपमा पानी बग्ने स्थानहरू भन्छौँ, अब हाम्रो एउटा पानी त आफ्नो लेभलमा बगिरहेको हुन्छ होइन, परापूर्व कालदेखि नै। अब त्यसलाई चाहिँ हामीले इन्क्रोचमेन्ट गऱ्यौँ भने, त्यसलाई चाहिँ हामीले डिस्टर्ब गऱ्यौँ भने अलिकति यस्तो डुबानको समस्या आउँछ जस्तो लाग्छ एउटा कुरा। अनि दोस्रो कुरा हाम्रो अहिले के छ भन्दाखेरि विगतमा हुँदैन थियो, अहिले हुन्छ भन्दाखेरि अब अहिले बिस्तारै हेर्नुहुन्छ भने हाम्रो अर्बनाइजेसन भन्छौँ नि हामी, सहरीकरण तीव्र रूपमा बढिरहेछ। अनि हामीले अलिकति के मिस्टेक गरिरहेछौँ भन्दाखेरि अब हाम्रो घरहरू बनाउँदाखेरि अलि यो हाम्रो जमिनहरू चाहिँ बाट चाहिँ पानी रिचार्ज परेको पानी त रिचार्ज भएर जानु पर्यो नि, त्यो जान नमिल्नको लागि चाहिँ हामीले के गरिरहेछौँ भन्दा अहिले ढलान गरिरहेछौँ होइन। आँगनहरू पहिला चाहिँ हाम्रो दुबोहरू हुन्थ्यो भने अहिले हामी ढलान गर्नेतिर अलिकति कङ्क्रिटहरू राख्यो भने राम्रो देखिन्छ भन्ने हिसाबले गर्दाखेरि अब हरेक घरबाट त्यसरी जाँदाखेरि चाहिँ हाम्रो ग्राउन्ड वाटर चाहिँ रिचार्ज हुन पाएन। त्यो नहुँदाखेरि स्वतः चाहिँ अब हाम्रो डुबानको समस्या स्वतः चाहिँ अलिकति बढ्ने जस्तो लाग्छ मलाई।
यस क्षेत्रमा निर्माण हुने सडकहरू, त्यसका नालीहरू चाहिँ प्राविधिक रूपमा पूर्ण नभएको हुनाले यो समस्या पनि देखिरहेको छ भन्ने पनि छ, यसमा के भन्नुहुन्छ?
हामीले अब डिजाइनहरू गर्दाखेरि एउटा चाहिँ अब इन पोइन्ट भनौँ न, हामी पानी खस्ने ठाउँ चाहिँ यहाँनिर छ, यसको आधारमा उनीहरू लेभल लिएर नै चाहिँ गर्ने गरेको हुन्छौँ होइन। सामान्यतया चाहिँ सिद्धान्त पनि त्यही हो, पानीलाई पहिलो पानीको यो फ्लोलाई चाहिँ पहिलो प्रायोरिटी दिएर अनि त्यसपछि सडकहरू निर्माण गर्ने हो, त्यो भयो भने दिगो हुन्छ भन्ने त्यसैलाई नै चाहिँ फलो गरेर काम गरिरहेछौँ। तर हुनसक्छ कुनै बेलामा चाहिँ अब सानोतिनो योजनाहरू अब पटक पटक चाहिँ बजेट परेर भएका योजनाहरूमा तपाईँले भने जस्तो प्रब्लम पनि आउन सक्ला होइन। तर सामान्यतया चाहिँ हामी डिजाइन गरेर अब चाहिँ एउटा ग्रेडियन्टहरू हेरेर मात्रै चाहिँ यो नालाहरूको चाहिँ फ्लो र त्यसको क्यापासिटीहरू निर्धारण गरे पश्चात मात्रै कन्स्ट्रक्सनमा जाने गर्दछौँ।
तपाईँ हामी सबैले देखिरहेका छौँ सामान्य वर्षामा पनि धनगढी डुबिरहेको छ। अहिले धनगढीवासीलाई चाहिँ डुबानबाट जोगाउनको लागि के गर्नुपर्छ?
सामान्य पानी भन्दा पनि यो निरन्तर पानी पर्दाखेरि हुने डुबान र त्यसपछिको चाहिँ आउटफ्लो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अलिकति त्यसमा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। जस्तो चाहिँ पानी पर्यो, पानी परेर चाहिँ एक दुई घन्टामा चाहिँ त्यो हरेक क्षेत्रको पानी एउटा कुनै स्थानमा जम्मा हुन्छ होइन। त्यो पानी परिसकेपछि चाहिँ त्यो पानी निकास हुनको लागि सर्टेन टाइम लिन्छ। त्यो चाहिँ अब चाहे त्यो पहाडमा होस् चाहे तराईमा होस् त्यो प्रब्लम चाहिँ देखिरहेकै हुन्छ। यसलाई अलिकति प्लान गरेर अब एउटा ड्रेनेज सिस्टमहरूलाई अलिकति अपडेट गरेर हामी जान सक्यौँ भने भोलिका दिनमा चाहिँ यो समस्या समाधान हुन्छ कि जस्तो मैले फिल गरेको छु।
उनी थिए सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन निकाय धनगढीका प्रमुख प्रवीण शाह सहकर्मी रोशन भट्टसँग कुरा गर्दै। कैलालीको टिकापुर र भजनी नगरपालिकामा वर्षेनी बाढीबाट ठूलो धनजनको क्षति हुन थालेको छ। वर्षातको समयमा नदीमा पानीको बहाव बढेपछि जोखिमबाट बच्न भजनीका प्रभावित क्षेत्रका स्थानीयवासीलाई पूर्व तयारी सम्बन्धी घटना अभ्यास गरी सिकाइएको छ। नगरपालिका र प्रयास नेपाल कैलालीको आयोजनामा भजनी 3 को कर्मदेव घाटमा बाढी सचेतता सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज बिनाडीले घटना अभ्यास गराउँदा नागरिक बाढीको समयमा उद्धार तथा प्राथमिक उपचार जस्ता कार्यमा सचेत बन्ने बताए। बाढी पूर्व तयारी तथा बाढी आउँदा कसरी उद्धार गर्ने भन्ने विषयमा जानकारी दिने उद्देश्यले कृत्रिम घटना अभ्यास आयोजना गरिएको प्रयास नेपाल कैलालीका कार्यकारी निर्देशक लोकराज जोशीले बताए। प्रभावित क्षेत्रका नागरिकको क्षमता विकासका लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण, कोष सञ्चालन कार्यविधि निर्माण, स्थानीय विपद व्यवस्थापन समिति अन्तर्गत खोज तथा उद्धार कार्यदललाई तालिम सञ्चालन, खोज तथा उद्धार सामग्री सहयोग, डुङ्गा मर्मत लगायतका विभिन्न कार्यक्रम भइरहेका छन्। गत वर्ष भजनीमा आएको बाढीमा बगेर 3 जनाले ज्यान गुमाएका थिए। बाढीका कारण हजारौं परिवार प्रभावित भएका थिए भने सयौं परिवार विस्थापित भएका थिए। गत वर्ष विस्थापित भएका केही परिवार अझै गाउँ फर्कन सकेका छैनन्। ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। धनगढीमा रकम असुल्दै जुवाडे भगाएको आरोप लागेपछि 5 प्रहरी निलम्बित भएका छन्। उपमहानगरपालिका 3 मिलन चौक स्थित एएफसी होटल छापा हान्दै रकम असुलेर जुवाडे भगाएको आरोप लागेपछि 5 प्रहरीलाई निलम्बन गरिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विक्रम बहादुर चन्दले जानकारी दिए। प्रहरी वरिष्ठ परीक्षक जनकराज पाण्डेको नेतृत्वमा जुवा प्रकरणको छानबिनका लागि गठित टोलीको सिफारिसमा 5 जनालाई निलम्बन गरिएको चन्दले बताए। प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार नैनाचन्द्र धामी, प्रहरी जवान एकेन्द्र खड्का र प्रेमसिंह धामी तथा जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी जवान कृष्ण प्रसाद जैसी र रामसिंह कुँवरलाई निलम्बन गरिएको उनले बताए। थप अनुसन्धान गर्नुपर्ने देखिएकाले निलम्बन गरिएको बताउँदै प्रहरी वरिष्ठ परीक्षक चन्दले उनीहरूमाथिको आरोप भने अझै पुष्टि नभएको बताएका छन्। कैलाली प्रहरीले सोही प्रकरणमा जुवा खालबाट भागेका 3 जना जुवाडे सहित जुवा खेलाउने होटल सञ्चालकलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। प्रहरीले जुवा खालबाट 85,000 बरामद गरेको थियो भने रकम असुल्दै जुवाडे भगाएको आरोप लागेको थियो। निर्माण कार्य लगभग सम्पन्न भएको गेटा मेडिकल कलेज सञ्चालनको प्रारूपबारे अझै टुङ्गो लाग्न सकेको छैन। संघीय सरकारको व्यवस्थाका कारण निर्माण कार्य सम्पन्न हुनै लाग्दा पनि सञ्चालनको प्रारूपबारे छलफल समेत सुरु हुन नसकेको हो। गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिले सम्पूर्ण फाइल संघीय शिक्षा मन्त्रालयमा पठाएको भए पनि निर्णय गर्न ढिलाइ भइरहेको हो। कलेज र अस्पताल सञ्चालन गर्नुपर्ने समयमा आइपुग्दा पनि प्रारूपको विषयमा छलफल हुन नसकेको पूर्वाधार विकास समितिका अध्यक्ष डाक्टर चेतराज पन्तले बताएका छन्। उनले संघीय सरकारले मेडिकल कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन प्रारूपमा सञ्चालन गर्ने विषयमा छलफल समेत नगरेको बताए। उनका अनुसार शिक्षा मन्त्रीको नियुक्तिपछि मात्रै उक्त प्रक्रिया अगाडि बढ्ने देखिएको छ। यता मेडिकल कलेज सञ्चालनबारे प्रदेशवासीले भने चासो राखेका छन्। सञ्चालनको मोडालिटीबारे प्रदेशवासीको फरक फरक मत देखिएको छ। कतिपयले मेडिकल विश्वविद्यालय बनाउनु पर्ने तर्क गरेका छन् भने अधिकांशले स्वास्थ्य विज्ञान प्रतिष्ठान नै बनाउनु पर्ने तर्क गरेका छन्। केहीको भने मेडिकल कलेजकै रूपमा सञ्चालन हुनुपर्ने तर्क छ। मेडिकल कलेज नै भए अस्पताल सञ्चालन भएको 3 वर्षपछि मात्रै कलेजको पढाइ सुरु गर्न पाइने मापदण्ड रहेको र अन्य विश्वविद्यालयको सम्बन्धन लिनुपर्ने व्यवस्था रहेको स्वास्थ्य क्षेत्रका जानकारहरूको भनाइ छ। तर स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन भए कलेज र अस्पतालसँगै सुरु गर्न सकिने र आफैमा स्वायत्त हुने दावी गरिएको छ। कञ्चनपुरमा सशस्त्र प्रहरी बलले बीओपी स्थापना गरेर सीमा क्षेत्रको सुरक्षा र निगरानी बढाएको छ। सीमाको सुरक्षामा सशस्त्र प्रहरी बल तैनात गर्ने नीति लिएको 14 वर्षपछि सरकारले नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको उपस्थिति बाक्लो बनाएको हो। 2 वर्ष अघिसम्म कञ्चनपुरमा सशस्त्र प्रहरीको एउटा गण र बेलौरी तथा दोधरा चाँदनीमा रहेका दुईवटा बीओपी सीमा सुरक्षामा तैनात थिए। बिहिबार मात्रै कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 4 कञ्जभोजमा सशस्त्र प्रहरीको 20औं बीओपी स्थापना भएको छ। कञ्चनपुरमा नेपाल भारत 130 किलोमिटर क्षेत्र सीमा जोडिएको छ। उक्त क्षेत्रमा भारतका 3वटा बटालियन छन् भने हरेक 5 किलोमिटरको दूरीमा एसएसबी पोस्ट रहेका छन्। कोरोना कहर सुरु भएसँगै सरकारले पनि सीमा क्षेत्रमा सशस्त्रको उपस्थिति बाक्लो बनाउँदै लगेपछि सीमा क्षेत्रमा नागरिकले सुरक्षाको दरिलो अनुभूति गर्न पाएको सशस्त्र प्रहरी बल 35 नम्बर गढ हेडक्वार्टरका प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र ऐरले बताए। उनले गत आर्थिक वर्षमा मात्रै चोरी सिकारी नियन्त्रण कार्यबाट 4 करोड राजस्व संकलन भएको बताए। सीमा क्षेत्रबाट 54 जना लागू पदार्थ तस्कर र अवैध बाटोबाट भारत जान लागेका 20 बालबालिकालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। सीमामा सक्रियता बढाउँदै गएको सशस्त्र प्रहरीलाई भौतिक संरचना र पूर्वाधार विकासमा समेत राज्यको ध्यान जानुपर्ने सीमा क्षेत्रका स्थानीयवासीको भनाइ छ। यता कैलालीमा पनि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बाक्लिएको छ। जिल्लाको 100 किलोमिटर सीमाभित्र 18वटा बीओपी स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीका प्रमुख प्रहरी परीक्षक दिपेन्द्र कुँवरले बताए। सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढे पनि चोरी तस्करी भने अपेक्षाकृत रूपमा नियन्त्रण हुन सकेको छैन। सुदूरपश्चिममा 61 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आज प्रदेशभर 995 जनाको नमुना परीक्षण गर्दा 61 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा 151 जनाको नमुना परीक्षण गर्दा 42 जना, महाकाली अस्पतालमा 17 जनाको नमुना परीक्षण गर्दा 6 जना, डडेलधुरा अस्पतालमा 19 जनाको नमुना परीक्षण गर्दा 1 जना र डोटी अस्पतालमा 28 जनाको नमुना परीक्षण गर्दा 2 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। बैतडी अस्पतालमा भने 8 जनाको नमुना परीक्षण गर्दा कसैमा पनि संक्रमण पुष्टि नभएको निर्देशनालयले जनाएको छ। एन्टिजेन विधिबाट 772 जनाको नमुना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको छ। आज 36 जना कोरोना जितेर घर फर्किएका छन्। कञ्चनपुरमा कोरोना भाइरस संक्रमितको संख्या दैनिक बढ्न थालेको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरका अनुसार जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 120 पुगेको छ। बजार, सार्वजनिक स्थल र सार्वजनिक सवारी साधनमा बढ्दो भीडभाडसँगै स्वास्थ्यका मापदण्ड पालना नगर्दा कोरोना संक्रमणका बिरामीको संख्या बढ्न थालेको हो। यस्तै कोरोना संक्रमण बढ्न थालेपछि स्थानीय तहले सक्रियता देखाउन थालेका छन्। स्थानीय तहले सरोकारवालासँग छलफल गरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि सुझाव लिने र योजना बनाउने कार्य अगाडि बढाएका छन्। शुक्लाफाटा नगरपालिकाका प्रमुख दिलबहादुर ऐरले कोरोना रोकथामका लागि योजना बनाउनका लागि सरोकारवालासँग छलफल गरी सुझाव माग गरिएको बताए। बजार क्षेत्रमा मास्क नलगाई हिँडेको पाइए सम्झाउने बुझाउने र मास्क लगाउनका लागि अराउने कार्य पनि भइरहेको छ। अहिलेसम्म कोरोना संक्रमणबाटै कञ्चनपुरमा 188 जनाले ज्यान गुमाएका छन्। बैतडीमा साउन 31 गतेदेखि कोभिसिल्डको दोस्रो मात्रा लगाइने भएको छ। स्वास्थ्य कार्यालय बैतडीका अनुसार जिल्लाका 16,196 नागरिकले कोभिसिल्डको पहिलो मात्रा लगाएका थिए। उनीहरूलाई साउन 31 गतेदेखि कोभिसिल्डको दोस्रो मात्रा लगाइने भएको हो। दशरथचन्द, पाटन, मेलौली नगरपालिका, शिवनाथ र दोगडा केदार गाउँपालिकामा साउन 31 र 32 गते खोप लगाइने बताइएको छ। त्यसैगरी डिलासैनी गाउँपालिकामा साउन 32 र भदौ 1 गते, पञ्चेश्वर, सिगा, सुर्नया गाउँपालिका र पुर्चौडी नगरपालिकामा भदौ 1 र 2 गते खोप लगाइने बताइएको छ। उता दार्चुलामा भाद्र 1 गतेदेखि कोभिसिल्डको दोस्रो मात्रा लगाइने भएको छ। जिल्लामा आगामी भाद्र 1 गतेदेखि 3 गतेसम्म कोभिसिल्डको दोस्रो मात्रा लगाइने भएको हो। स्वास्थ्य कार्यालय दार्चुलाका अनुसार जिल्लाका 92वटा खोप केन्द्रबाट झण्डै 14,500 जना 55 वर्ष माथिका सबैलाई कोभिसिल्डको दोस्रो मात्रा लगाइनेछ। सुदूरपश्चिम प्रदेश सरकारले जिल्लामा 15,000 कोभिसिल्डको खोप उपलब्ध गराएको स्वास्थ्य कार्यालयले बताएको छ। हालसम्म दार्चुलामा 36,779 जनाले विभिन्न खोपको पहिलो मात्रा लगाएका छन्। डोटी जिल्ला सदरमुकाम सिलगढी, पुरानो क्षेत्रीय सदरमुकाम राजपुर, पिपल्ला तथा दिपालमा दैनिक भइरहेको विद्युत कटौतीले उपभोक्ता मारमा परेका छन्। मिल तथा इलेक्ट्रोनिक व्यवसायी बढी मारमा परेको केबी स्टिल तथा फर्निचर उद्योग दिपायल पिपल्लाका व्यापारी कमरुद्दिन हुसेनले जानकारी दिए। मिनेट मिनेटमा बिजुली आउने र जाने समस्याले स्थानीयले दुःख पाइरहेको गुनासो विद्युत प्राधिकरणमा जानकारी गर्दा पनि सुनवाई नभएको उनको आरोप छ। अघोषित रूपमा भइरहेको विद्युत कटौतीले समस्या बढेको दीपक इलेक्ट्रोनिक तथा सप्लायर्सका प्रमुख दीपक बहादुर भण्डारीले बताए। उनका अनुसार साँझ र बिहान पख तालिका बिना अघोषित विद्युत कटौती हुँदा समस्या बढेको हो। विद्युत कार्यालय दिपायलका प्रमुख कुम्भराज जोशीले वर्षासँगैको हावाहुरीका कारण पुराना विस्तार गरिएका विद्युत तारमा रुखका हाँगा लाग्ने र फल्ट बढी हुने भएका कारण विद्युत अनियमितता भएको र यो समस्या चाँडै समाधान गर्नतर्फ पहल भइरहेको बताएका छन्। बैतडीमा एक वर्षको अवधिमा 160वटा हिंसाका घटना भएका छन्। गत आर्थिक वर्षमा महिला हिंसासँग सम्बन्धित 160 उजुरी दर्ता भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता बोधराज ओझाले जानकारी दिए। प्रहरीमा आउने उजुरीमा मात्रै नभएर स्थानीय तहमा रहेका न्यायिक समिति पनि हिंसाका घटना बढ्दै गएका छन्। धनगढीमा एसएनएस मार्ट र क्याफे सञ्चालनमा आएको छ। धनगढीमा 55 वर्षदेखि सञ्चालित चौधरी बुक डिपोकै भवनमा झण्डै 7 करोडको लगानीमा एनएसएस मार्ट र क्याफे सञ्चालन गरिएको हो। सञ्चालक सञ्जय कुमार चौधरीले एसएनएस मार्ट र एसएनएस क्याफे शुक्रबारदेखि सञ्चालनमा आएको जानकारी दिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। स्मार्ट सिटीका लागि धनगढी उपमहानगरपालिकाले गरेको सम्झौता नै नक्कली भएको खुलासा। 4 वर्षसम्म विदेशी कम्पनी सम्पर्कमा नआएपछि 1.25 अर्बको योजना अनिश्चित। खुला अतिक्रमणले धनगढीमा बढेको डुबानको समस्या, सडक र नाली निर्माणमा भएको लापरवाहीले झनै विकराल। पानी निकास नहुँदा बजारका बस्तीमा बसोबास गर्नै मुस्किल।
संघीय सरकारको व्यवस्थाका कारण गेटा मेडिकल कलेज सुचारू गर्न छलफल समेत हुन सकेन। सञ्चालनको मोडालिटीबारे सुदूरपश्चिमवासीको फरक फरक मत। र कैलाली र कञ्चनपुरको 231 किलोमिटर सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढ्यो। सीमावर्ती क्षेत्रका नागरिकले सुरक्षाको अनुभूति गर्न पाएको दावी। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। राति 10 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।